हेलो, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. म तपाईहरुलाई आज ज्ञानगुणको कुरा लिएर आएको छु। ल सुन्नुस् है त। यी चार प्रकारका साथीहरू वा यदि चार प्रकारका सहकर्मीहरू जसले अफिसमा समय बर्बाद गरिदिन्छ, जसले तपाईको समय खाइदिन्छ, जसले तपाईको चाहिँ समय बर्बाद गरिदिन्छ। यी चारवटा सहकर्मीहरूको कस्ता कस्ता बानी भएका सहकर्मीहरूले चाहिँ तपाईको समय खाइदिन्छ, तपाईको समय बर्बाद गरिदिन्छ भन्ने भिडियो लिएर आएको छु। तपाईहरू सुन्नुहोस् है त। नम्बर 1 मा गफाडी सहकर्मी। यदि तपाईको सहकर्मी गफाडी छ भने त्यस्ता व्यक्तिहरूले आफूलाई हरेक कुराको जानकार ठान्दछ, उसलाई चाहिँ सबै कुरा थाहा छ भन्ने जानकार थाहा छ भन्छ र अनावश्यक कुराकानीमा समय खर्च गर्छ। अनावश्यक कुराकानी गरेर चाहिँ तपाईको समय चाहिँ बर्बाद गरिदिन्छ यो गफाडी साथी तपाईको छ भने। अर्को चाहिँ दुखी सहकर्मी। यदि तपाईको सहकर्मी चाहिँ दुखी छ भने उसले चाहिँ सधैँ उनीहरूले को कुरा गर्न कोही मान्छे पायो कि आफ्नो व्यक्तिगत तथा पारिवारिक समस्या सुनाइरहन्छ, आज पनि सुनाउने, भोलि पनि सुनाउने, दुःखको कुरा गर्ने गरेर तपाईको समय बर्बाद गरिदिन सक्छ। अर्को नम्बर 3 मा चाहिँ अति काम गर्ने सहकर्मी। यस्ता व्यक्तिहरूले आफ्नो काम छिटो सक्छन् र अरू कहाँ गएर कुराकानी गर्छन् र अनावश्यक सल्लाह दिन्छन्। यस्ता साथीहरूले पनि त आफूले आफ्नो काम चाहिँ छिटो छिटो सक्ने र अरूको काममा चाहिँ हानि पुग्ने गरेर चाहिँ अरूको ठाउँ अरूको अफिसमा गएर चाहिँ कुराकानी गर्ने, अनावश्यक सल्लाह दिने गर्छन्। अर्को लास्टको नम्बर 4 मा चाहिँ कुरौटे सहकर्मी। कुरौटे सहकर्मीले पनि उनीहरूले सहकर्मी हाकिमा अन्य व्यक्तिहरूको बारेमा मसलेदार कुराकानी गर्छन्, यताको कुरा उता, उताको कुरा यता गर्ने, चाहिने कुरा नि गर्ने, नचाहिने कुरा नि गर्ने, हुने कुरा नि गर्ने, नहुने कुरा नि गर्ने। यस्ता कुरौटे सहकर्मीले पनि तपाईको समय बर्बाद गर्न सक्छ। यसैले यी चार बानी भएका सहकर्मीसँग तपाई बच्नुपर्दछ। आजको भिडियो यति नै। हस्त, नमस्ते।